चाहिँ गोरखा नगरपालिका कृषि शाखा र वडा कार्यालय मार्फत पनि वितरण गर्दै आइरहेका छौँ। विशेष कुरा म मलको कुरा गर्छु। यो मल चाहिँ हाम्रो नेपालमा दुईवटा कम्पनी, एउटा साल्टेनी कम्पनी, एउटा कृषि सामग्री कम्पनी, दुईवटा कम्पनीबाट चाहिँ बिक्री वितरण हुन्छ र हामीले प्रत्येक वडामा एउटा सहकारीलाई वितरणको लागि जिम्मा दिएका छौँ। यसमा 13 नम्बरमा देउराली सानो किसान सहकारीले बिक्री वितरण गर्दै आएको छ। विशेष गरी मल नै नेपालमा सर्टेज भएको, यो चाहिँ सङ्घीय सरकारले विदेशबाट चाहिँ यो अनुदानमा खरिद गरेर ल्याउने मल हो। तर यो कोटा चाहिँ प्रदेश सरकारमा आउँछ, प्रदेश सरकारबाट चाहिँ हाम्रो जिल्ला कृषि कार्यालय भन्छ अहिले चाहिँ, पहिले ज्ञान केन्द्र भन्थ्यो, त्यहाँ आउँछ। त्यहाँबाट हामीले हाम्रो नगरपालिका, प्रत्येक नगरपालिका 11वटै पालिकामा चाहिँ वितरण गर्छ। त्यो कोटामा हामीले चाहिँ प्रत्येक वडामा का त्यो वितरण सहकारीहरूलाई हामीले वितरण गरेका छौँ। त्यो बाहेक पनि हाम्रो वडा अध्यक्षहरू उपप्रमुखज्यूले भनेर प्रदेशमा भनेर अझ बढी अरू पालिकाभन्दा हाम्रो पालिकामा बढी मल आएको छ। र विशेष गरी यो देउराली 13-14 चाहिँ पल्लो पालिका आबुखैरेनीबाट पनि ल्याएर अहिले प्रयोग गरेको त पाइएको छ। त्यसमा अलि यो चाहिँ सङ्घीय सरकारबाटै कम आएको यो मल, टाइममा नआएको र कम आएको, बजेटको कमी भनिन्छ सङ्घीय सरकारको होइन। 15 अरब मागिरहेको छ, सरकारले 7 अरब मात्रै दिनुभएको छ। होइन, माथिबाटै कम आएको, अलिक आएको हो। आएको बेलामा चाहिँ हामीले तुरुन्तै बैठक बसेर हामीले चाहिँ हाम्रो वाट्सएपबाट हाम्रो 14वटै सहकारीको चाहिँ हाम्रो सूचना चाहिँ हामीले वाट्सएपमा जोइन गरेको छौँ। अनि त्यसपछि हाम्रो सहकारीका व्यवस्थापकज्यूहरूले गएर तुरुन्तै ल्याएर जति आउँछ त्यो मल चाहिँ वितरण गर्नुभएको छ। नभए पारीबाट आएर नै यहाँहरूले चाहिँ गर्छ। मुख्य कुरो चाहिँ अब मल, रासायनिक मल विदेशमा भर पर्न भन्दा पनि हामीले चाहिँ हाम्रो घरायसी मल, पशुवस्तु पाल्ने, कम्पोस्ट मल बनाउने भन्ने कुरातिर अलिकति ध्यान दिन्थ्यौँ भनेर हामीले किसानलाई त्यसरी सचेत गराएको छ। थप मलको लागि हामीले प्रदेशमा चाहिँ त्यसपछि सङ्घमा पनि अनुरोध गरेर अलिक धेरै मल दिनु पऱ्यो, हामीले किसानको माग सम्बोधन गर्नु पऱ्यो भन्ने किसिमका कुराहरू यस्ता गोष्ठी सेमिनारहरूमा हामीले लिखित तथा मौखिक रूपमा सहजीकरण गरिरहेका छौँ है। त्यो मलको कुरा यही नै रह्यो। मुख्य कुरा बिउको कुरा चाहिँ बिउ चाहिँ हामीले चाहिँ बिउमा चाहिँ खासै धेरै बिउभन्दा चाहिँ अब हामीले अरू विषयमा चाहिँ अलिकति अहिले चाहिँ बिउ बाँड्ने, पहिला चाहिँ हामीले सुरु सुरु बिउ बाँडेकै हो होइन, अहिले चाहिँ अलिक कम बाँड्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ। किनभने स्थानीय बिउहरूलाई चाहिँ बढी प्रायोरिटी गर्नु पऱ्यो। हाइब्रिड बिउहरू विदेशबाट आउने, कहिले कहिले नआउने, आइ नउम्रिने, उम्रिएको अनि फल नलाग्ने पनि समस्या भएको कारणले गर्दा हामीले स्थानीय बिउहरू, उन्नत बिउहरूलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले त्यो गरिएको छ। कहीँ कतै वडाबाट बाँड्दाखेरि चाहिँ हामीले टाइममै दिनुपर्छ भन्ने नै छ। त्यस्तो ढिलै भएको भन्ने कुरा म आएको 2 वर्ष जति भयो ढिलै भनेर त्यस्तो ढिलो बाँडेको चाहिँ छैन। हेर्नुहोस् है, अहिले पहिला कहीँ कतैबाट त्यस्तो भयो होला, अब आउने दिनमा त्यस्तो भएछ भने हामीले टाइममा चाहिँ बिउ दिनलाई हामीले चाहिँ एकदम कोसिस गरेर किसानहरूको माग सम्बोधन गरिनेछौँ।